नमस्ते सबैमा। आज हामी माघे संक्रान्तिमा पर्न गएको त्रिग्रही योगको विषयमा जानकारी गराउन गइरहेका छौँ। ज्योतिष शास्त्रका अनुसार मकर संक्रान्तिमा सूर्य, शनि र बुधले त्रिग्रही योग बनाइरहेका छन्। ज्योतिष शास्त्रका अनुसार कुनै ग्रहको परिवर्तन योग र अस्तव्यस्तले सबै 12 राशिमा प्रत्यक्ष प्रभाव पार्छ। राशि चक्रको प्रभावले मानव जीवनमा प्रभाव पार्छ। मकर संक्रान्तिको अवसरमा माघ 14 गते त्रियोगी योग बनिरहेको छ। यसको प्रत्यक्ष प्रभाव मेषदेखि मीन राशिमा पर्नेछ। मकर संक्रान्तिको दिन शनि मकर राशिमा त्रिग्रही योग बनिरहेको छ। शनि पहिले नै मकर राशिमा बसेको छ। जनवरी 5 मा राशि परिवर्तनपछि बुध पनि मकर राशिमा प्रवेश गरेको छ। जनवरी 14 मा सूर्य पनि मकर राशिमा प्रवेश गर्नेछ। शनि र सूर्यबीच शत्रुताको भाव छ, जसको प्रभाव चार राशिमा बढी देखिनेछ। जसमध्ये पहिलो राशि हो वृष। सूर्य तपाईको राशिको नवौं घरमा प्रवेश गर्नेछ। ग्रह र नक्षत्रको स्थितिका कारण तपाईको परिवारको सुख शान्तिमा बाधा पुग्न सक्छ। बुवासँगको सम्बन्ध बिग्रन सक्छ। वृष राशिको शासक ग्रह शुक्र हो। शुक्र र सूर्यको बीचमा शत्रुताको भावना छ। तपाईले यस ट्रान्जिट अवधिमा चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। ऋण लिने मौका मिल्न सक्छ। जनवरी 16बाट मेषसहित यी राशिका लागि शुभ दिन सुरु हुनेछ भने मङ्गलदेवको आशीर्वाद हुनेछ। मिथुन आठौं घरमा सूर्य र शनि सँगै रहनेछन्, जसका कारण स्वास्थ्यमा समस्या आउन सक्छ। लामो यात्रामा जाने अवसर मिल्नेछ। मिथुन राशिको शासक ग्रह बुध हो। बुध र शनिको बीचमा शत्रुताको भावना छ, त्यसैले जीवन साथीसँग मनमुटाव हुन सक्छ। कन्या राशिका व्यक्तिहरूले स्वास्थ्यमा सजग रहनुपर्छ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोला, अन्यथा चोटपटक लाग्न सक्छ। आमा बुवाको स्वास्थ्यको चिन्ता हुन सक्छ। सन्तान पक्षबाट मानसिक तनाव आउन सक्छ। विद्यार्थीलाई पढाइमा थकाइ लाग्ने पनि देखिएको छ। जनवरी 31 सम्म यी तीन ठूला ग्रह अस्ताउनेछन्। यी चार राशिमा शनिको सबैभन्दा बढी प्रभाव पर्ने देखिन्छ। धनु, यो समय तपाईको लागि अनुकूल छैन। परिवारमा तनावको वातावरण बन्न सक्छ। धन जम्मा गर्न समस्या हुनेछ। पैसा पनि घट्नेछ। पारिवारिक जीवन तनावपूर्ण हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।